मैले कहीँ न कहीँ बिहा गरेँ भने यही इन्टरनेसनल एयरपोर्टबाट तपाईँहरूको भाउजू, बुहारी या मेरो बुढी श्रीमती हनिमुन मनाउन लागि यही एयरपोर्टै युज गर्नुपर्ने हुन्छ। र तपाईँहरू खुसी रहनुहोस् मेरो विवाहमा। यो एयरपोर्टबाट चाँडै हनिमुन मनाउन यही एयरपोर्ट युज गर्न पाऊँ। तपाईँको क्वेसनको लागि धेरै धेरै धन्यवाद। दर्शन नमस्ते फोलाई लिएर के भन्नु चाहन्छु भने कतिपय मान्छेलाई किन बम्बई गएको, किन धोतीको रासो यस्तो भन्ने हुँदैन। यो प्रोफेसनलिजम हो। सलमान खान नत्र भने किन इङ्ल्यान्ड गएको भन्ने चिज हुँदैन, होइन? सलमान खानकै सो हुनेवाला थियो, किन नेपाल आएको, त्यस्तो हुँदैन। कलाकारिताको नत्र भने मनिषा कोइरालाको सिमाना नेपालभित्र मात्र होइन, उदित नारायण दाईको सिमाना नेपालभित्र मात्र होइन। दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। अहिलेलाई कास्टिङ मात्रै। हामीले सलमान खानसँग यहाँबाट पनि हामी कुरा गर्नको लागि यहाँबाट पनि पहिले एग्रिमेन्ट जस्तो एक प्रकारको थियो, तर उहाँ भारत भन्ने चलचित्रको लागि माल्टा जानुभएको रहेछ र उहाँसँग भेटघाट हुन पाएन। त्यो बेलाको मैले क्यास पाएको 15 लाख हो, यो बेलाको चाहिँ खर्च गरेको मात्रै 15 लाख छ। अब मैले पाउने पारिश्रमिक कति हो थाहा छैन मलाई। आयो कुल्फी आयो, नाना नाना कुल्फी सङ पनि एउटा हुनेछ सरप्राइज।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। आज भने हामी इन्टरनेसनल एयरपोर्टमा नेपालका चर्चित सिङ्गर राजेश पाल राई दाजुलाई चाहिँ हामी स्वागत गर्न आइपुगेका छौँ। उहाँ चाहिँ मुम्बईमा दर्शन नमस्ते 4को गीत रेकर्डिङ सकेर चाहिँ नेपाल आउनुभएको खबर सुनिसकेपछि हामी इन्टरनेसनल एयरपोर्टमा आएको छौँ। Welcome to Vishal Chautari TV.
Thank you, धन्यवाद एकदमै।
अनि नेपालमा पनि तपाईँलाई फेरि स्वागत छ।
धन्यवाद।
ओके, जस्तो कति समय अगाडि चाहिँ तपाईँ जानुभएको थियो अनि कति समय बसाइपछि चाहिँ रेकर्डिङ सकेर आउनु भएको छ?
म 9 तारिकको दिन गएको थिएँ र आज 19 तारिकको साँझ फर्केको छु। लगभग 10 दिनको बसाइ भयो, तर त्यहाँ 2-3 दिन काम भएन, किनभने गएको दिन काम भएन र अगस्त 15 इन्डिपेन्डेन्ट डेको कारणले त्यहाँ काम भएन र अर्को दिन नेक्स्ट डे अटल बिहारी वाजपेयी भूतपूर्व प्रधानमन्त्रीको देहान्त भएको कारणले 3 दिन काम भएन। गर्दा हामीले एक हप्तामा यो एल्बम सकेर आएका छौँ।
ओके, कस्तो भएको छ अलिकति दर्शकहरूको एकदमै धेरै जुन एउटा फिल्म जस्तै चाहिँ एउटा गइरहेछ, जस्तो अहिले तपाईँले नि धेरै गाउनुभएको चाहिँ अब नाइ नभन्नु लको उसलाई पनि जोड्न चाहन्छु होइन। नाइ नभन्नु ल अहिले 5 पुग्यो, तपाईँको दर्शन नमस्ते 4 पुगिरहेछ होइन। त्यो संयोग पनि एउटा मिलेको छ होइन। दर्शकहरूको एकदमै धेरै चाह छ होइन। यो दर्शन नमस्ते 4सँग चाहिँ धेरै दर्शकहरू जोडिनु भएको छ होइन। दर्शकहरूको अपेक्षा कतिसम्म चाहिँ कति मिड होला जस्तो लाग्छ?
अत्यन्त राखेको छु र हामीहरू आशावादी छौँ। पक्कै पनि कलाकार भएपछि आम श्रोताहरूको दर्शकहरूको ताली पाइन्छ, माया पाइन्छ भनेर नै काम गर्छौँ र त्यो आशाले नै सकारात्मक काम गर्छौँ। र मैले यो पटक त अब सिक्वेल ज्यादा भयो भनेर सिक्वेल नगर्ने भनेर मैले फेसबुकमा स्ट्याटस लेखेको थिएँ, कुन एल्बम गर्दा हुन्छ भनेर मैले नामै तोकेर 5 वटा एल्बमको नाम हुन सक्ने सम्भावित नामहरूलाई मैले तोकेर फेसबुक स्ट्याटस लेखेपछि सबैले दर्शन नमस्ते 4 राख्नु भन्नुभयो। अनि त्यसपछि आम श्रोता दर्शकहरू मेरो लागि भगवान् भएको कारणले उहाँको सो आशीर्वादलाई फेरि दर्शन नमस्ते 4मा लिएको छु र गीत साँच्चै नै राम्रो बनेको छ भन्ने मलाई लागेको छ। तर यसको सम्पूर्ण चाहिने अदालत या न्यायाधीश भनेको आम श्रोताहरू दर्शकहरू भएको कारणले म आफूले आफूलाई राम्रो छ भन्दिनँ। कोसिस गरेको छु, पक्कै मेहनत गरेको छु बम्बईको ठुला ठुला स्टुडियोहरूमा।
ओके, जस्तो अब योभन्दा अगाडिका दर्शन नमस्तेका गीतहरू नेपालमै रेकर्ड भएको थिए होइन, सँगै एउटा म्युजिकलाई चाहिँ एउटा इन्टरनेसनल बनाउनुपर्छ भन्ने एउटा तपाईँको त एउटा सोचले पनि होला, दर्शकहरूलाई केही सरप्राइज पनि दिउँ भन्ने पनि होला होइन। कस्तो भयो रेकर्डिङ चाहिँ त्यहाँनिरको अवस्था इन्डियामा गर्दा?
अब इन्डिया उसै नै प्रोफेसनलको चाहिने खानी राष्ट्र हो त्यो, कि हामी हलिउडसँग दाच्न सक्छौँ र उहाँहरू पनि अब सलमान खानका मुभीहरूको रेकर्डिङका गीतहरू तपाईँको इङ्ल्यान्ड गएर मिक्सिङ गर्छन्, इङ्ल्यान्डमा रेकर्डिङ गर्छन्, जस्तो किकको रेकर्डिङ या एआर रहमानको गीतहरू तपाईँ हेर्नुहोस्, त्यहाँ हेर्नुभयो भने मिक्सिङ बाई कहाँ इङ्ल्यान्ड हुन्छ। कि मैले पनि कोसिस गरेँ कि नेपाली म्युजिकलाई अन्तर्राष्ट्रिय बजार समेत पुर्याउन सकिन्छ भने छिटो पनि र मैले पैसाको कुरा गरिरहेको छैन, हामीले अत्यन्त महँगो स्टुडियो पनि गरेका छौँ र अहिलेको बलिउडको सर्वाधिक बिजिएस चाहिने एरेन्जरहरू आशित भाइ बहुत अच्छा राम्रो हुनुहुन्छ, अनि के अरे प्रितम दा, अनि विभूति गोगोई, अनि जो छ मिक्सिङ हामीले गऱ्यौँ कि उत्पल दा, उहाँहरूले सन्जु फिल्ममा काम गर्नुपर्छ, तपाईँले नाम हेर्न सक्नुहुन्छ त्यस्तो त्यस्तो व्यक्तिसँग। अब सन्जु गर्ने बित्तिकै हामीले सन्जु जस्तै हुन्छ भन्ने खोज्दैनौँ कि उहाँहरूसँग काम गर्ने एउटा अवसर जुरेको छ। यसको लागि सन्तोषजीलाई म धन्यवाद दिन चाहन्छु, बिन्देवासिनी म्युजिकलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूलाई मलाई विश्वास लागेर यो खर्च जुटाइदिनु भयो।
ओके ओके, अलिकति म बिन्दावासिनी भन्ने बित्तिकै एउटा नाम जोडिहाल्छ होइन। दर्शन नमस्ते 3मा चाहिँ एल्बमलाई पनि तपाईँको चाहिँ सर्वाधिक उहाँहरूले चाहिँ पैसा दिएर चाहिँ काम गर्नुभएको थियो होइन, 15 लाखको थियो। योचोटिको काम चाहिँ इन्डिया अभियसली अब मुम्बईमा चाहिँ रेकर्ड गर्नुभएको छ, खर्च धेरै छ होइन। योचोटिको बजेट चाहिँ कति जति जाला?
त्यो बेलाको मैले क्यास पाएको 15 लाख हो, यो बेलाको चाहिँ खर्च गरेको मात्रै 15 लाख छ। अब मैले पाउने पारिश्रमिक कति हो थाहा छैन मलाई। अब यो पनि तपाईँको धेरै खर्च भएको छ। अब मैले मेरो इन्डस्ट्री सानो छ, हाम्रो इन्डस्ट्री सानो छ, मैले बिन्देवासीलाई माया गर्नुपर्छ कि मलाई यत्रो खर्च गर्नु उहाँहरू तयार हुनुहुन्छ। त्यो कारणले अब कति माग्छु, मेरो डिमान्ड कति रहने गर्छ र हामी कति कमाउन सक्छौँ अहिले, किनभने सिडी बिक्री वितरण छैन, तपाईँले देख्नु भएको छ, अडियो बिक्री छैन, हाम्रो अहिले डिजिटलाइज मार्केट मात्र हो। डिजिटलाइज मार्केटमा पनि तपाईँको आरबिटी, पिआरबिटी, सिआरबिटी तिनवटा भयो, then YouTube, अनि युट्युब र अरू अधिकार डिजिटलको मार्केटहरू भएको कारणले हामी उठाउन त सक्छौँ पक्कै, तर कति राख्छु र कति भन्छु भन्ने चाहिँ तपाईँहरूले विमोचनको दिन थाहा पाउनुहुनेछ। यसको पारिश्रमिक यो महँगो नेपालको अर्को फेरि ठुलो महँगो एल्बम हुनेछ।
ओके ओके, जस्तो अलिकति मैले मुम्बईकै रेकर्डिङको उसलाई चाहिँ मैले जोडेँ होइन, काम गर्ने शैली चाहिँ नेपाल र मुम्बईमा के फरक रहेछ दाजु?
बहुत फरक छ। त्यो भन्यो भने म नेपाली हुँ, नेपाली हुनुमा गर्व गर्छु, नेपाली गीत गाउनमा गर्व गर्छु, तर प्रोफेसनलिजम भनेको त मैले एप्रिसिएट गर्नै पर्छ। सिस्टमको कुरा गर्ने भने मैले सल्युट गर्नै पर्छ। हाम्रोभन्दा सिस्टम कहीँ न कहीँ विदेशको राम्रो छ नै छ र त्यो विकसित हुँदैछ। हाम्रो देश विकसित भइरहेको छैन पक्कै भन्दिनँ, हाम्रो एकदमै चाहिँ ढिलो चालले विकास भइरहेको छ। सबै चिज हामी सिक्दैछौँ, देख्दैछौँ। त्यो कारणले सिस्टमाइज कुरा गर्ने हो भने, रेकर्डिङको कुरा गर्ने बहुत फरक छ। हाम्रोमा लमसम चल्छ अझै पनि। उहाँ हामीले पहिले पहिले मैले चलचित्र साथी, करोडपति चलचित्र भुवन केसीजीको अब यस्तो गर्दा हामीले पहिले पहिले लमसम भन्थ्यौँ कि यो एल्बमको, यो फिल्मको यति दिन्छौँ है, 1 लाख दिन्छौँ ल आइसी, ओके, अनि म्युजिसियनको हामी तिर्छौँ भन्ने हुन्थ्यो। अहिले लमसम चल्दैन, पर आवर सिस्टम चल्छ। तपाईँकोमा मैले रेकर्डिङ गरेँ, मेरो मिक्सिङ अर्को मान्छेकोमा हुनसक्छ। मैले तपाईँकोमा इन्स्ट्रुमेन्ट्स त्यहाँ डालेँ र तपाईँको इन्टरनेट मार्फत त्यो चाहिँ वेब फाइल पुगिसकेको हुन्छ, नत्र भने हामी पहिले स्टुडियोमै बसेर गर्नुपर्थ्यो रेकर्ड, त्यहीँ गर्नुपर्थ्यो। अहिले त्यो धेरै फरक छ, धेरै फास्ट छिटो काम हुन्छ, त्यो कारणले गर्दा रहेछ। र मैले चाहेको भए यो एल्बम 4 दिनमा मैले काम सकाउँथेँ भनेपछि बुझ्नुहोस् कि नेपालमा 1-2 महिना त लाग्छ। र क्वालिटीको हिसाबमा पनि यस्तो छ, फेरि 19-22 हुन्छ भन्ने कुरो छैन, तर कहीँ न कहीँ 19-22 त छ। मैले आफ्नो मनलाई टक्क हात राखेर बोल्यो भने छिटो काम हुन्छ र जस्तो चाहे त्यो मान्छे पाउन सकिन्छ। जस्तो हाम्रो के छ भने रेट एउटै एउटै हुन्छ, फ्लुटिस बजाउनेको 1000 छ भने भायोलिन बजाउनेको पनि 1000 या त तबला बजाउनेको 1000, तर त्यहाँ चाहिँ मलाई चाहियो एकदम ए ग्रेडको चाहियो भने नि एउटा गीत बजाउनुको लागि 30,000 आइसी पनि तिर्ने मान्छे पनि छ, 5,000 आइसीमा पनि आउन सक्ने मान्छेहरू, हरेक व्यक्तिहरू एभाइलेबल छ त्यहाँ।
ओके, थोरै अलिकति मैले चाहिँ जोड्न चाहेँ, बलिउडसँग चाहिँ, बलिउड म्युजिकसँग चाहिँ नेपाल एकदमै धेरै नजिक पनि छ होइन। त्यहाँनिर चाहिँ जाँदाखेरि, मुम्बईमा जाँदाखेरि कोही सेलिब्रेटीहरूसँग भेट्ने, यताउता सहकार्य गर्ने कामहरू गर्ने, किनभने तपाईँको चाहिँ बलिउड एल्बम पनि आउँछ भन्ने चाहिँ धेरै कुराहरू पनि आइरहेको थियो होइन। त्यो हिसाबमा चाहिँ त्यो काम चाहिँ कसरी अगाडि बढिरहेछ?
यस्तो भयो, हामीले सलमान खानसँग यहाँबाट पनि हामी कुरा गर्नको लागि यहाँबाट पनि पहिले एग्रिमेन्ट जस्तो एक प्रकारको थियो, तर उहाँ भारत भन्ने चलचित्रको लागि माल्टा जानुभएको रहेछ र उहाँसँग भेटघाट हुन पाएन। डेनी साहेबसँग पनि हुन पाएन, किनभने उहाँसँग हाम्रो कहीँ न कहीँ सानोतिनो एग्रिमेन्ट थियो, त्यो पुरा हुन पाएन। तर अब जस्तो निरुता सिंहजी, अब रन्जित गजमेर दा, हामीले यो एल्बममा रन्जित गजमेर दाको पनि सङ्गीत संयोजन त्यहीँ गर्दा, तर अफसोस उहाँ बिराम, हामी त्यहाँ बसिन्जेल नै बिराम हुनुभयो, हस्पिटलाइज हुनुभयो र भारती दिदीसँग हामी घरमा पनि गयौँ, तर एल्बममा चाहिँ रहन्छ, सँगै चाहिँ रेकर्ड गर्नु पाएनौँ।
अरू आर्टिस्टहरूसँग त्यति भएन, उदित दाईसँग पनि लास्टमा फोनमा मात्रै कुरा गर्ने मौका मिल्यो, अब त्यस्तो भएन, भेटघाट भएन। उदित दाईसँग पनि भेटघाट भएन, कोहीसँग पनि भन्दा पनि भएन। हामी पनि बिजी भयौँ कामको काम, अनि जति राति गऱ्यो अलिक सस्तो सस्तो टाइपको, अनि दिउँसोभरि सुत्ने, राति त्यस्तो पनि भयो। तर राम्रो काम बनेकोमा चाहिँ मैले अरू नभेट्दा पनि म खुसी छु, किनभने यो काम मेरो श्रोताहरूको लागि हो, नेपाली गीत सङ्गीतको लागि हो भन्ने हिसाबले मलाई नभेट्दा पनि खुसी, भेट्दा अझै दुई राष्ट्रबिचको कलाकार बिचको एक किसिमको हुने थियो मित्रता। तर मैले अब बलिउडको पहिले राहुल रायलाई पनि मैले म्युजिक भिडियोमा खेलाएको थिएँ, उहाँहरूसँग नजिक थियो। अफसोस टाइम सर्ट भयो, तर नेक्स्ट टाइम जति फेरि मैले काम गरेँ एम्पायर रेकर्डिङ स्टुडियो भन्ने, जो जहाँ चाहिँ अब त्यो अत्यन्त ठुलो स्टुडियो कि धेरै चलचित्रहरू त्यहाँ रेकर्डिङ गरिएको र अधिकांश चलचित्र अहिलेका हिटेड चलचित्रहरू त्यहाँ रेकर्डिङ गरिन्छ, मिक्सिङ चाहिँ बाहिर गरिँदो रहेछ। त्यस्तो स्टुडियोमा काम गर्ने मौका मिल्यो। तर मैले रेकर्ड गरिसकेपछि धेरै राम्रो रहेछ नेपालमा पनि सिङ्गर्सहरू, तपाईँ यहाँ आउनु भने गर्न सक्नुहुन्छ भन्ने टाइपको एक किसिमको प्रपोज जस्तो, इन्भाइट जस्तो चाहिँ मैले पाएँ। तर म खुसी छु कि म फेरि जान्छु, फर्कन्छु, तपाईँहरूको यो स्वागतलाई मेरो मनमा राखेर नेपाल फर्कन्छु भने काम पाइयो भने गरिन्छ। र हाम्रो यो एल्बमको दुईवटा गाना चाहिँ हिन्दी र भोजपुरीमा काम हुनेछ, जसलाई चाहिँ अशोक सिन्हाजीले लेख्दै हुनुहुन्छ।
ओके, जस्तो अलिकति मैले हाम्रो दर्शकहरूलाई पनि कुराकानी सुन्दाखेरि अलिकति हुन्छ नि दर्शन नमस्ते फोको गीत चाहिँ कस्तो बन्यो होला भन्ने एकदमै धेरै कौतूहलता त अवश्य छ होइन। इन्डियामा मुम्बईमा रेकर्ड भएको एउटा कुनै थोरै सुनाउनु मिल्छ भनेदेखि दर्शक तपाईँको जति पनि दर्शन नमस्ते 4 वेटिङ गरेर बस्नुभएका एउटा एक लाइन के सुन्न सकिन्छ?
दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते। अहिलेलाई कास्टिङ मात्रै।
ओके, अब यो चाँडै दर्शकहरूलाई पनि बताइदिउँ होइन, यो चाहिँ अब चाँडै रिलिज हुँदैछ। एक्ज्याक्ट टाइम चाहिँ कहिलेतिर रिलिज हो?
एक्ज्याक्ट अब असोजको फर्स्ट विक, किनभने म अब यसपछि म जापान, कोरिया र अबुधाबी पर्सि जाँदैछु, त्यो कारणले त्यो तीन राष्ट्रको मेरो भ्रमणपछि यो एल्बम निस्कनेछ।
ओके, टाइमहरू चाहिँ यो हुन्छ नि एकदमै नेपालमा हुँदाखेरि पनि रेकर्डिङमा होइन, अनि त्यसपछि कन्सर्टहरूमा एकदम धेरै बिजी हुनुहुन्छ होइन, अब विदेश कन्सर्ट त एकदम धेरै गरिरहनुहुन्छ, यो टाइमहरूलाई चाहिँ कसरी म्यानेज हुँदो रहेछ?
भगवान्ले के चाहनुहुन्छ भन्दाखेरि तँ आँट म तँ चिता म पुर्याउँछु भन्नुहुन्छ अरे। मलाई त्यस्तै भइरहेको छ। अत्यन्त म भाग्यमानी छु र यतिका धेरै आशीर्वाद दिनुभएको छ। आम श्रोताहरू, दर्शकहरूप्रति म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। यतिका सालदेखि काम गरिरहेको छु र त्यही रफ्तारमा कुदिरहेको छु। र यो चिज चाहिँ मेनली त आफूले पनि आँट्ने हो। योजना मैले बनाउने होइन, योजना भगवान्ले बनाउने हो। मैले खालि त्यो योजनामा कुद्ने कोसिस गर्छु, म हिँड्ने पनि होइन कि कुद्ने कोसिस गर्छु। आज बम्बईबाट आएँ, भोलि रेकर्डिङ छ, पर्सि म अबुधाबी गइहाल्छु, त्यस्तो छ। त्यो हुन्छ पनि होला सायद सबै बिजिएस कलाकारहरूको, मैले अब थाहा छैन, मेरो फेरि सूत्र पनि छैन, 2 1 2, 2 2 4 भन्ने मैले यसरी गर्नुपर्छ भनेको छैन। घर परिवारसँग कहिलेकाहीँ डिस्कसिङ हुन्छ, त के गरिरहेको छस्, कसो गरिरहेको छस्, कहाँ छस्, एउटा खबर छैन। घरि नेपालमा बोलिरहेको छ, घरि बम्बईबाट बोलिरहेको छस्, बम्बईमा को छ, हाम्रो आफन्तहरू पनि छैन। मैले भन्छु कि मेरो आफन्त भनेको सम्पूर्ण सङ्गीत हो र सङ्गीतलाई जसले मन पराउँछ त्यो मेरो लागि आफन्त हो भन्छु। घरसँग घर परिवार पापा मम्मीसँग पनि त्यति बोल्नु पाइनँ, दिदीसँग ज्यादा बोलेँ, बहिनीहरूसँग। अनि गीत पठाइदिनु भन्नुभयो, मैले गीत अब भोलितिर पठाउँछु, अहिले फेरि फ्लास आउट हुन्छ भनेर।
ओके, अलिकति अब दर्शन नमस्ते फोको चाहिँ जति पनि योभन्दा अगाडिको दर्शन नमस्तेको सिरिजहरू थिए होइन, भिडियोको पनि उस्तै तारिफ हुन्छ होइन, त्यो भएको हिसाबले दर्शन नमस्ते फोमा चाहिँ भिडियोमा चाहिँ को को रहनु होला अभिनेत्री, विशेष चाहिँ अभिनेत्रीको चाहिँ यहाँनिर कुराहरू जोडिन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि तपाईँको एज अ फ्यानहरूले नि तपाईँलाई थाहा छ होइन, प्रियङ्का भयो होइन, त्यसपछि अनि के के भयो, अहिले पछिल्लो समय एलिसा होइन, उहाँहरू एकदम धेरै तपाईँको उमा चाहिँ धेरै नामहरू आउँछ म्युजिक भिडियोहरूमा होइन। दर्शन नमस्ते फोमा चाहिँ को हुनु होला त आज दर्शकहरूलाई विशेष जानकारी?
अझै गर्वमै राखौँ, केकीजी सायद हुनुहुन्छ मलाई लाग्छ, कुरा भएको छैन, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, तर च्याटिङ त भइरहेको छ। तर को हुन्छ म भन्दिनँ, त्यो पनि सस्पेन्समै राखिदिउँ। एउटा नायिकाको त हामीले गीतै बनाएका छौँ, त्यो पनि नभनौँ कुन नायिका भनेर।
सो तपाईँहरूले थाहा पाउनुहुन्छ,
एउटा सरप्राइज रूपमा दर्शकलाई आउनेछ यो
यो एकदमै सरप्राइज नै हुनेछ अनि कुल्फीवालासँग आउनेछ।
कुल्फी। वाउ, ओके, थोरै अलिकति कुल्फीवालालाई पनि यस्तो मजाले जोड दिनु भएको छ गीतमा, एउटा सङ्गीतमा होइन, यो चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ हजुर?
यो मैले अनलाइन या गुलसन विक्रमले पठाएको थियो या कसले विश्वजीले लिनुभएको थियो होला, आयो कुल्फी आयो नाना नाना। मैले सोचेँ कि अच्छा इन्डियामा त्यस्तो बन्न सक्छ भने नेपालमा हामी किन गर्न सक्दैनौँ। ओके ठिक छ, यो गीतलाई टच गरौँ कुल्फी। त्यो भाइ पनि राम्रो हुने, राम्रो मेहनती पनि रहेछ, मेहनती मान्छेले सफलता हासिल गर्नुपर्छ अनि भन्ने हिसाबले त्यो कुल्फी हामीले, उहाँको नाम त मलाई थाहा भएन, म उहाँलाई पनि क्रेडिट त दिनेछु होला पक्कै एल्बममा। सो कुल्फी सङ पनि एउटा हुनेछ सरप्राइज।
ओके, हामी कुराकानीको अन्त्यतिर छौँ होइन। तपाईँको जति पनि दर्शकहरू हुनुहुन्छ होइन, फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शन नमस्ते 4 विशेषलाई लिएर?
दर्शक नमस्ते फोलाई लिएर के भन्न चाहन्छु भने कतिपय मान्छेलाई किन बम्बई गएको, किन धोतीको रासो यस्तो भन्ने हुँदैन। यो प्रोफेसनलिजम हो। सलमान खान नत्र भने किन इङ्ल्यान्ड गएको भन्ने चिज हुँदैन होइन। सलमान खानकै सो हुनेवाला थियो, किन नेपाल आएको, त्यस्तो हुँदैन। कलाकारिताको नत्र भने मनिषा कोइरालाको सिमाना नेपालभित्र मात्र होइन, उदित नारायण दाईको सिमाना नेपालभित्र मात्र होइन। उहाँले जति जे गर्नु सक्नुहुन्छ, उहाँको प्रतिभा क्षमताले त्यो देश विदेश भएपछि बाहिर झन् नेपालको उदित नारायण हो, मनिषा कोइराला नेपालको हो भन्दा त हाम्रो नाम चाहिँ अगाडि बढ्ने भएको कारणले मैले त्यो हिसाबले पनि गएको। खर्च ज्यादै छ भन्नुहुन्छ, ठिक छ, खर्च लाग्छ नै, राम्रो चिजको लागि त हामीले खर्च पनि उ गर्नु हुँदैन। किन नेपाली गीत सङ्गीत उही ढर्रा उही घिसीपिटी होइन, चेन्ज गरौँ, चेन्जेस पाउनुहुन्छ क्या यो चिजमा। म दावाका साथ भन्दिनँ, कसैलाई फेरि चेन्जेस नमन पर्न पनि सक्छ, कसैलाई फेरि चेन्ज भएको अत्यन्त मनपर्छ होइन। एउटै व्यवस्था भयो भने त्यही भएर त आन्दोलन हुन्छ र अर्को व्यवस्था आउँछ, मोनोटोनस हुनु हुँदैन। यो चिजमा मैले कोसिस गरेको छु। आम दर्शकहरूले श्रोताहरूले कसरी लिनुहुन्छ मेरो लागि स्वीकार्य छ, छी भन्यो भने मेरो लागि स्वीकार्य छ, किनभने म काम गर्ने मान्छे हुँ। राम्रो छ भन्नुभयो भने त म अझ त्यो हौसलाले राम्रो राम्रो गीतहरू पस्कने कोसिस गर्छु नै। छी भन्नुभयो भने यो मेरो गल्ती भएछ, अर्कोचोटि अझ राम्रो गर्छु भन्ने सोचेको छु। राम्रो बनेको छ, पक्कै पनि तपाईँहरूको मार्फत पनि यो भोलितिरबाट राम्रै होला।
ओके, अब थोरै अलिकति दाइलाई सधैँ एउटा क्वेसन त सधैँ आइ नै रहन्छ, आज यो इन्टरनेसनल एयरपोर्टमा बसेर होइन दाइको बिहे कहिले हुन्छ भनेर क्वेसन गर्दाखेरि मैले क्वेसन गरेँ भने के हुन्छ होला?
राम्रो नि, किनभने मैले कहीँ न कहीँ बिहा गरेँ नि यही इन्टरनेसनल एयरपोर्टबाट तपाईँहरूको भाउजू बुहारी या मेरो बुढी श्रीमती हनिमुन मनाउन लागि यही एयरपोर्टै युज गर्नुपर्ने हुन्छ।
त्यही भएर पनि मैले यो प्रसङ्गलाई जोडेँ।
सो खुसी लाग्छ होला, मेरो परिवार त सबैभन्दा खुसी हुनुहुन्छ मैले बिहा गरेँ भने त। हेर्नुहोस् यति प्रेसर छ
परिवारसँगै तपाईँको फ्यानहरू पनि यति धेरै खुसी हुनुहुन्छ जस्तो लाग्छ।
हो, मेरो फ्यानहरू कोही कोही दुःखी पनि हुनु होला रे होइन। सलमान खानको बिहा भयो भने त कोही त दुःखी पनि होला नि त, दुःखी हुनेहरू पनि होला, तर त्यसलाई दुःखीको रूपमा स्वीकार ग्रहण गर्न नहोइदिन म आग्रह गर्दछु। बिहा गर्ने मैले एउटा हो, मेरो लाखौँ करोडौँ फ्यानहरू हुनुहुन्छ, सबैसँग बिहा गरेर त्यो सम्भव पनि हुँदैन र त्यो सम्भव्य कुरा पनि होइन। मैले गर्ने एउटा नै हो र तपाईँहरू खुसी रहनुहोस् मेरो विवाहमा। यो एयरपोर्टबाट चाँडै हनिमुन मनाउन यही एयरपोर्ट युज गर्न पाऊँ। तपाईँको क्वेसनको लागि धेरै धेरै धन्यवाद।
Okay, thank you so much. Vishal Chautari टिभीलाई चाहिँ कुरा गरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद।
Thank you, thank you. Jay Vishal Chautari.com।
सँगै अलिकति दर्शकहरूलाई थोरै जानकारी पनि दिउँ, विशाल चौतारी टिभीको चाहिँ 1 लाख सब्सक्राइब अनि भेरिफाइड पनि भइसकेको छ।
बधाई छ, शुभकामना छ तपाईँलाई र सम्पूर्ण जसले यसलाई लिङ्क गर्नुभयो, बेल दबाउनु भयो, सब्सक्राइब गर्नुभयो, उहाँहरूलाई मेरो तर्फबाट अत्यन्त हृदयदेखि धन्यवाद। अझै जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नबिर्सनु होला, किनभने हनिमुनको मेरो न्युज यही विशालबाट आउनेछ।
Okay, thank you so much.
Thank you.